दर्शक महानुभावहरू, नेपाल आर्मीको जमदार पदबाट अवकाश लिइसके पछाडि टेक दाईले दाङमा गर्दै आउनु भएको छ यति ठुलो च्याउ खेती मिसन। च्याउ खेतीबाटै कमाउनुहुन्छ महिनाको 2 लाख।
पल्टनबाट आएको लाउरे हामी फेरि च्याउमा रमाउने।
सबैतिर च्याउ नै च्याउ छ नि, अलिकति घुमाइदिनुहोस् न मलाई। च्याउ उम्रिसकेको छ होइन, अब कति दिनपछि टिप्ने हुन्छ यो चाहिँ?
यो टिप्न सुरु भइसक्यो। आज मात्रै यो टहराबाट, यही टहराबाट आज मात्रै मेरो 2 क्विन्टल यो टहराबाट मात्रै पनि मैले पनि त्यो 6 महिनाको बिचमा काम गर्दा गर्दै फेरि म पनि होइन यो विदेश होइन, विदेशभन्दा त यहीँ रहेछ यो, आखिर चाहिँ जसरी हुन्छ घर परिवारसँग बस्न पाइयो, साँझ रमाउन पाइयो, दिनभरि परिवारसँग खुसी हुन पाइयो, यहाँका बेरोजगारहरूलाई पनि काम दिन पाइयो भनेर मैले चाहिँ यसैलाई नै अगाले मैले चाहिँ सुरुवाती चरणमा मैले 3वटा टहराबाट मात्र अथवा 3वटा टनेलबाट मात्र पनि मैले सुरुवात गरेँ। अहिले मसँग 19वटा टनेलहरू छ। मेरो यसमा चाहिँ 9वटा टहरा छ र प्लस 19वटा टहरा मेरो नजिकै यहाँबाट 500 मिटरको रेन्जमा छ। किन मैले यसरी 500 मिटरको रेन्जमा चाहिँ अलग अलग टहरा बनाएको भनेपछि यसमा च्याउमा दुई किसिमको रोगहरू आउँछ, एउटा हरियो ढुसी र अर्को भुस्ना, दुई किसिमको रोग आउने भन्नाले यो कमसेकम 500देखि 1000 मिटरसम्मको रेन्जमा हामीले च्याउ खेती गऱ्यौँ भने त्यो।
नेपालमै केही गर्नुपर्छ भनेर जसरी दाईले यो किसिमको च्याउ खेती सञ्चालनमा ल्याउनु भएको छ र सफल पनि हुनुभएको छ, कृपया उहाँको हौसलाको लागि यो भिडियोलाई, उहाँको सम्मानको लागि यो भिडियोलाई सक्दो लाइक गर्नुहोला र सेयर पनि गरिदिनु होला, सबै नेपालीहरूमाझ पुर्याइदिनु होला है। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला दाङको घोराईमा आइपुगेको छु। नेपाल आर्मीको जमदार पदबाट अवकाश प्राप्त गरिसके पछाडि यो घोराईमा उहाँले च्याउ खेती गर्नुभएको रहेछ। यति बेला मसँग जमदार साहब हुनुहुन्छ, अब आर्मीको भाषामा जमदार साहब मेरो आदरणीय दाई हुनुहुन्छ। म आज उहाँको यो च्याउ खेती तपाईँहरूमा आज देखाउँदैछु, कसरी सुरुवात गर्नुभएको थियो, नेपाल आर्मीको जागिर गर्दै गर्दाखेरिको त्यो अनुभव र अहिले यो कृषिमा रमाउँदै गर्दाको अनुभव पनि त आज हामी पक्कै पनि जोड्नेछौँ। सबैभन्दा पहिला ढिलो गर्न चाहन्न, स्वागत गर्न चाहन्छु हजुरलाई। नमस्कार, हजुरको नाम?
नमस्ते सर, मेरो नाम टेकबहादुर ओली सर।
अहिले चाहिँ तपाईँले यो च्याउ खेती गर्दै हुनुहुन्छ?
हो, मेरो यो च्याउ खेती सर, योमा मात्रै नभएर मेरो दुई ठाउँमा चाहिँ छ सर अहिले।
ए हजुर,
यो च्याउ मैले यो अहिले मेरो यहाँनिर 8-10वटा टहराहरू छ। यसको मुख्य केन्द्र चाहिँ मेरो यहीँनिर यो बस पार्कनिरै मेरो त्यहाँ 16-17वटा टहराहरू त्यहाँ छ। अहिले चाहिँ म यी च्याउहरूबाट हरेक टहराहरूबाट च्याउ निस्किराखेको छ र मैले बजारीकरण गरिराखेको छु सर।
गरिराख्नु भएको। हाम्रो जमदार साहबले चाहिँ एकदमै गजब गर्नुभएको छ है, जागिर छोडिसके पछाडि यत्तिकै घरमा बस्नु हुँदैन भनेर। यो पेन्सन त आउँछ, पेन्सन त आउँछ नि हजुरको?
मेरो पेन्सन आउँछ सर। मेरो 2053 सालमा मैले जागिर खाएँ सर। त्यसपछि 53 सालमा जागिर खाएँ, 19 वर्ष जागिर खाएर 2070 सालमा म फेरि जागिरबाट अवकाश पाएँ, शैक्षिक अवकाश लिएँ।
53 सालमा?
त्यतिखेर सर मेरो पोस्ट जमदार पोस्टमा गएको थियो सर।
ए हजुर,
अनि त्यसपछि म 70 सालमा निस्किँदाखेरि मेरो फ्यामिलीले दुईवटा व्यवसाय सञ्चालन गरिराखेको थियो, एउटा अल्लो व्यवसाय र प्लस यसलाई यो च्याउ व्यवसाय पनि गरिराखेको थियो। तर चाहिँ यो आर्थिक अभावको कारणले गर्दाखेरि दर्ता नगरेर आफ्नो तरिकाले सञ्चालन गरिराखेको थियो।
ए हजुर,
त्यसपछि म पेन्सन आइसकेपछि मैले पनि एउटा विदेश जाने प्लानका साथ आएको थिएँ, तर मेरो परिवारले यो दुईवटा कामहरू गरिराखेको भने यसलाई चाहिँ केही हदसम्म मैले पनि हेरौँ, नेपालमा पनि केही गरेर सम्भव छ भने गर्नु पर्यो भनेर मैले अहिले यो परिवारकै साथ सहयोगमा मैले यो च्याउ खेती सञ्चालन गरिराखेको छु सर। मैले
बाहिरपट्टि यो मकै हो, यो मकैको बोट।
यो मकैको यसलाई ढोस्का भन्छ अथवा नल भन्छ सर हामीले।
हजुर हजुर
यो हामीले किन राख्छौँ भनेपछि यो सबभन्दा पहिला यो च्याउलाई सुरुवाती चरणमा यसलाई ओठारो, जसरी एउटा कुखुराले अन्डालाई ओठारोमा राख्दाखेरि त्यो हरेक समयमा भित्रै नै राखिराख्छ, तातो बनाइराख्छ भनेपछि हामीले पनि यसलाई चाहिँ सबभन्दा पहिला कुनै पनि सुरुमा हामीले च्याउ राख्ने बित्तिकै ओठारोमा राख्नुपर्छ, अलिकति माथिकोमा के अरे जाने। अनि त्यसपछि यसलाई चाहिँ हामीले यो नल यो राख्नको लागि हामीले चिसो र गर्मीबाट बचाउनको लागि, चिसो पनि भित्र नजाओस् र गर्मी पनि धेरै नहोस् भन्नको लागि हामीले यो नलहरू अनि त्यसपछि माथि परालहरू हामीले राखेका छौँ सर।
त्यो चाहिँ गर्नुहुन्छ। तर मैले यताउति देखेको हुन्छु, धेरै ठाउँमा देखेको हुन्छु, यो खासमा यो मकैको प्रयोग गरेको मैले देख्दिनँ, अलिकति युनिक लाग्यो मलाई चाहिँ यो।
यो जुटको बोरा प्रयोग गरिराखेको हुन्छन्, हजुरहरूले देख्नुभएकोमा धेरै जसो जुटको बोराहरू प्रयोग भइराखेको हुन्छ। यो मकैको नल र पराल प्रयोग गर्दाखेरि हामीलाई लागतमा पनि कम आउने र यसको लागि चिस्यान पनि बढी हुने कारणले गर्दाखेरि।
मैले यो र अर्को चाहिँ यो नलहरू त्यत्तिकै खेर गइराखेको हुन्छ, यसलाई पनि सदुपयोग गर्नको लागि मैले यो नलको प्रयोग गरिराखेको छु सर।
कतिवटा टहराहरू तपाईँहरूले खडा गर्नुभएको छ? यो जुन अहिले हामी देखेका छौँ यहाँनिर कतिवटा टहरा छन्?
मेरो यसमा चाहिँ 9वटा टहरा छ र प्लस 19वटा टहरा मेरो नजिकै यहाँबाट 500 मिटरको रेन्जमा छ। किन मैले यसरी 500 मिटरको रेन्जमा चाहिँ अलग अलग टहरा बनाएको भनेपछि यसमा च्याउमा दुई किसिमको रोगहरू आउँछ, एउटा हरियो ढुसी र अर्को भुस्ना, दुई किसिमको रोग आउने भन्नाले यो कमसेकम 500देखि 1000 मिटरसम्मको रेन्जमा हामीले च्याउ खेती गऱ्यौँ भने त्यो रोगले अर्को टहरामा बनाएको चिजलाई, यसलाई हामी विशेष गरेर टहरा अथवा टनेल भन्ने गर्छौँ। अर्को टहरामा टनेलमा रोग आक्रमण नगरोस्, त्यो नसरोस् भन्नको लागि हामीले चाहिँ फरक ठाउँमा गरिराखेका छौँ सर।
ओके, अब अरू कुरा पनि गर्नेछौँ, कति आम्दानी कति खर्च होइन, कसरी यो व्यापार सुरु गर्नुभयो भन्ने कुरा तपाईँले गरिसक्नु भएको छ, कति जति लगानी लागिरहेको छ र कति बेनिफिट पनि आइरहेको छ त्यो पनि हामी पक्कै पनि खुलाउनेछौँ। तर त्योभन्दा पहिला प्रोसेस बाई प्रोसेस कसरी च्याउ उत्पादन हुन्छ त त्यो हामी देखाउँछौँ। सुरुमा तपाईँहरूले के गर्नुहुन्छ यो च्याउ उत्पादन गर्नको लागि?
सबैभन्दा पहिला र मेटेरियल भनेको नै पराल, विशुद्ध पराल हो।
पराल, हजुर। ए हजुर,
पराललाई हामीले लिइसकेपछि यसलाई पराललाई हामीले मेसिनद्वारा हामीले पराललाई मसिनो बनाएर हामीले काट्ने गर्छौँ। मसँग एउटा आधुनिक खालको मेसिन पनि छ, त्यो मेसिनले पराललाई काट्ने गर्छौँ। पराल मेसिन चाहिँ मेरो अहिले पराल काट्नको लागि यो खेतहरूमा अहिले ठ्याक्कै परालको सिजन भएको हुनाले त्यहाँ परालहरू काट्नको लागि गइराखेको छ।
त्यो मेसिन चाहिँ कहाँ छ?
त्यसपछि पराल काटिसकेपछि पराललाई चाहिँ हामीले उसन्छौँ अथवा अर्थात् त्यो बोइल गर्छौँ हामीले। म त्यो तपाईँहरूलाई पनि फेरि देखाउने छु। बोइल गर्छौँ। बोइल गरिसकेपछि यो एलडी प्लास्टिक भन्छ, यो सेतो प्लास्टिक, यो प्लास्टिकभित्रमा हामीले एक लेयर सबैभन्दा पहिला पराल हाल्छौँ, त्यसपछि फेरि बीज हाल्छौँ हामीले, त्यसपछि फेरि पराल हाल्छौँ, त्यसपछि बीज हालेर एवं रूपले यसलाई चाहिँ हामीले भराउँछौँ। कमसेकम हामीले यसलाई जति सकिन्छ खाँदेर हामीले चाहिँ यसलाई भराइसकेपछि अब योमा हामीले चाहिँ माथिबाट बन्द गरिदिन्छौँ यसरी गरेर। अनि त्यसपछि योमा अक्सिजन पास होस् भन्नको लागि हामीले यसको प्रत्येक ठाउँमा हामीले चाहिँ प्वाल पारिदिन्छौँ। प्वाल पारिसकेपछि यसलाई चाहिँ हामीले बन्द कोठामा, यो कालो प्लास्टिक देख्नु भएको छ, कालो प्लास्टिक नै राख्नुपर्छ।
माथिपट्टि
योमा सेतो प्लास्टिक राखेर प्रकाशहरू भित्र छिर्ने भावनाले हामीले सेतो प्लास्टिक राख्न मिल्दैन। अनि त्यसपछि कालो प्लास्टिक राखिसकेपछि यसलाई चाहिँ हामीले 17देखि 18 दिनसम्म यसलाई ओठारोमा राख्छौँ। गर्मीको समयमा 17देखि 18 दिनसम्म र जाडोको समयमा 28देखि 29 दिनसम्म हामीले चाहिँ भित्र यसरी राख्यौँ भने यसबाट विभिन्न खालका टुसाहरू, यो खालको टुसाहरू निस्किन सुरु गर्छ।
यो खालको टुसाहरू कति दिन लाग्छ यो टुसा निक्लिनको लागि चाहिँ?
यो टुसा निस्किने बित्तिकै हामीले जाडोको समयमा के अरे जाडोको समयमा 28-29 दिन लाग्छ भने गर्मीको सिजनमा 18देखि 22 दिन लाग्छ। 18 दिनदेखि 22 दिनसम्म यो खालको ढुसी निस्किन्छ। यो ढुसी निस्क्यो भने यो च्याउ चाहिँ एकदम ठिक छ भन्ने बुझिन्छ र यसलाई हामीले प्लास्टिकलाई केही हदसम्ममा हामीले चिरिदिन्छौँ, किनकि यो हुन त अक्सिजन पासको लागि सबै ठाउँबाट निस्किन्छ, तर चाहिँ अलिकति ठुलो निस्कियोस् भन्नको लागि हामीले प्लास्टिकहरूलाई यसरी चिर्ने गरेका छौँ।
अब अहिले हामी दाइको च्याउ यो फर्ममा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ च्याउ नै च्याउ छन् यहाँ, यता हेरो च्याउ, यता हेरो च्याउ होइन, कोही उम्रिँदैछन्, कोही पलाउँदैछन् होइन, सबैतिर च्याउ नै च्याउ छन्। यो अलिकति घुमाइदिनुहोस् न मलाई। च्याउ उम्रिसकेको छ होइन, अब कति दिनपछि टिप्ने हुन्छ यो चाहिँ?
यो टिप्न सुरु भइसक्यो। आज मात्रै यो टहराबाट, यही टहराबाट आज मात्रै मेरो 2 क्विन्टल, यो टहराबाट मात्रै पनि 2 क्विन्टल च्याउ चाहिँ यही यो मेरो यसलाई बल भन्ने गर्छौँ हामीले। यो 600वटा बल छ एउटा टहरामा, अर्थात् एउटा टनेलमा 600वटा बल छ। यो 600वटा टनेल के बलबाट मेरो आज यो टनेलबाट मेरो 2 क्विन्टल च्याउ चाहिँ गएको र अरू जो अरू अरू टनेलहरूबाट गएर मेरो चाहिँ लगभग 3देखि 4 क्विन्टल चाहिँ मेरो आज मात्रै गएको छ सर।
अब अलिकति जान्न मन लाग्यो, अहिले तपाईँ च्याउ खेतीमा र अल्लो खेतीमा रमाउँदै हुनुहुन्छ, पल्टनमा हुँदाखेरि तपाईँ पल्टनमै रमाउनुहुन्थ्यो होइन?
पल्टनमा म अहिले 19 वर्षसम्म मैले एउटा अनुशासित एउटा संस्थामा जागिर खाइयो। त्यो संस्थामा जागिर खाइसकेपछि 19 वर्षको अवधिसम्ममा मेरो पेन्सन आउने मेरो समय, जागिर खानको लागि त अझै पनि मेरो समय म्याद हर सबै थियो, तर पनि 19 वर्षपछि मैले एउटा घर परिवारलाई पनि सहयोग गर्नुपर्छ, घर परिवारसँग पनि बस्नुपर्छ भन्ने धारणाको साथ म घरमा आएँ। त्यसपछि घरमा आइसकेपछि मेरो विशेष गरेर मेरो परिवारले अल्लो र च्याउ दुईटैलाई सँगसँगै सानो परिणाममा जो आर्थिकको कारणले गर्दाखेरि सानो परिणाममा काम गरिराखेको थियो र त्यही सानो रूपलाई चाहिँ मैले अलिकता भए पनि एउटा हाम्रो नेपाल आर्मीबाट अर्थात् यो इन्भेस्टमेन्ट ब्याङ्कबाट नेपाल आर्मीको एउटा संस्थाले चाहिँ हामीलाई केही सहयोग गरेको थियो। मलाई 3 लाख रुपियाँ हामीलाई यो ऋणमा, सस्तो ऋणमा चाहिँ हामीलाई दिएको थियो। त्यही 3 लाखबाट मैले सुरुवात गरेको मेरो आज लगभग 9-10 वर्ष भयो मैले यी चिजहरूलाई चाहिँ फसाउँदै लगेको छु सर मैले।
अब अलिकति रमाइलो कुरा पनि गरौँ, यो च्याउको विषयमा कुराकानी हामी गर्दैछौँ, अलि धेरै कुराहरू पनि गर्नु बाँकी नै छ। रमाइलो गर्नु पऱ्यो भने जस्तो काम गर्दा गर्दै है, च्याउमा रमाउँदै गर्दाखेरि होइन, अल्लोमा रमाउँदै गर्दाखेरि रमाइलो पनि गर्न मन लाग्छ होला नि तपाईँलाई? के गर्नुहोस् रमाइलो गर्दाखेरि चाहिँ?
एकदम लाग्छ सर। यो रमाइलो गर्दाखेरि मैले यो मेरा काम गर्ने मेरै गाउँका थुप्रै भाइहरू अनि दिदीबहिनीहरूले यो च्याउमा कसैले चाहिँ च्याउ पकाउने, कसैले पराल काट्ने, कसैले यो च्याउ यसमा खाड्ने काम गर्नुहुन्छ।
हजुर,
उहाँहरू हामी चाहिँ निकै थकित भइसक्यो भने हामी साँझको समयमा यही च्याउको तरकारीलाई विभिन्न प्रकारबाट कोहीलाई पोलेर के अरे हामीले सुकुटी पनि बनाउँछौँ, कोहीलाई चाहिँ हामीले चाहिँ भुटेर पनि खान्छौँ र हामी साँझको बेलामा हामी थकाइ मार्नको लागि यही च्याउ का विभिन्न प्रकारहरू बनाएर हामीले चाहिँ टाइम पास पनि गरिराखेका हुन्छौँ, समय पनि बिताइराखेका हुन्छौँ।
फौजी मान्छे भने पछाडि नाच्न गाउन पनि एकदमै रमाइला हुन्छन् कि फौजीहरू? तपाईँ चाहिँ कतिको नाच्ने?
नै मलाई पनि आफूलाई चाहिँ विशेष नाच्न नआए पनि म यो नाचगान कोमा एकदमै इच्छा राख्छु। मैले म नाचगानप्रति पनि जस्तै मैले यो मात्रै नभएर म एउटा हाम्रो एउटा समाज छ, त्यो समाजमा हाम्रा आधुनिक खालका परम्परागत खालका नाचगानहरूलाई पनि मैले समावेश गरेर म पनि रमाउन मन लाग्छ। किनभने हाम्रो पल्टनमा अनिवार्य रूपमा हामी नाचगान गर्नुपर्ने हुन्थ्यो। ती चिजहरूलाई पनि ख्याल गर्दै हामी चाहिँ हाम्रा कामदारहरूसँग हरेक समयमा हरेक किसिमका फुर्सदिलो समयमा हामी चाहिँ रमाइलो गर्ने गर्छौँ।
पल्टनमा कस्तो कस्तो खालको गीतहरूमा रमाउनुहुन्थ्यो तपाईँले? एउटा सानो गीत चाहिँ तपाईँले गाउनु पऱ्यो, किनभने पल्टन सम्बन्धी गीत त धेरै छन् है, यो आर्मी सम्बन्धी गीतहरू पनि धेरै छन् होइन, सेना सम्बन्धी गीतहरू धेरै छन्।
पल्टनमा
एउटा चाहिँ रमाइलो गर्दाखेरि चाहिँ कस्ता कस्तो खालको गीतमा रमाइलो गर्नुहुन्थ्यो, एउटा सुनाउनु पऱ्यो तपाईँले। स्वर जस्तो भए पनि केही फरक पर्दैन, हामी अलिकति रमाइलो पनि गरौँ नि त
मलाई पल्टनबाट आएको लाउरे हामी फेरि च्याउमा रमाउने,
है। पल्टनबाट आएको लाउरे
फेरि हामी च्याउमा रमाउने। अब अहिले चाहिँ हामी यही च्याउबाटै म सन्तुष्टि छु सर।
निकै नै गजब गजब।
यही च्याउ खेतीहरू गर्दा गर्दै मेरो छोरीले पनि हामी यो कृषिमै लागिसकेपछि मेरो छोरीले पनि एउटा एग्रिकल्चर विषय लिएर मास्टर्स एग्रिकल्चर गर्नको लागि अहिले बाहिर गएको छ। उसले चाहिँ ब्याचलर एग्रिकल्चर यही हामीसँगै बसेर गर्यो।
टनलमा पस्यौँ हामी। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि छौँ है, कुराकानी धेरै छ अझै गर्नुपर्ने चाहिँ। यो जति टनेलमा हामीले देख्यौँ च्याउहरू, अरू टनेलमा पनि त्यस्तै छ च्याउहरू, योभन्दा अझ बढी फलेको मतलब उम्रेको यसमा अलिकति।
सबै त्यही छ सर, यहीँ नजिकबाट यो यसमा पनि योमा उम्रिरहेको छ सर। हो, यो पहिलो चरण सुरुमा हालेको भयो सर, त्यसपछि दोस्रोमा यो चाहिँ उम्रिरहेको छ। यो चाहिँ योभन्दा 3-4 दिन पछाडि राखेको, यसको चाहिँ आएको सुरुवात भयो सर।
हजुर हजुर,
यो चाहिँ अब योमा चाहिँ टिप्नको लागि अझै तयार भएको छैन सर।
यहाँ अलि फराकिलो फराकिलो छ यहाँ।
योमा चाहिँ अलि टिप्नको लागि अझै तयार भएको छैन। यो अब 1 दिनदेखि 2 दिनभित्रमा यो च्याउहरू बजारीकरण गर्न चाहिँ सकिन्छ सर। जस्तै यो वाला च्याउ चाहिँ अब भोलि वा पर्सि चाहिँ यो च्याउ टिप्नको लागि तयारी हुन्छ। मैले चाहिँ यसलाई बजारमा पठाउनको लागि भोलि वा पर्सि सक्छु। यी सबै च्याउहरू अब दिन प्रतिदिन चाहिँ मैले चाहिँ टिप्नुपर्ने हुन्छ। जस्तै आज यो भोलि टिप्यो भने यिनी चाहिँ पर्सि हुन्छ, यिनी चाहिँ निकुर्सी हुन्छ, यो रेटले यिनी बढ्दै जान्छन्, हामीले टिप्दै गर्नुपर्छ सर।
अब आर्मी छोडिसकेपछि धेरैजना विदेश जाने चक्कर पनि लाउनुहुन्छ, विदेश जाने चक्करमा पनि लाउनुहुन्छ होइन, तपाईँको कोही दुबई आर्मी अथवा विभिन्न ठाउँमा जाने होइन, कोही सेनामा जाने, उता रुसी सेनामा जाने पनि हुन्छ होइन, अन्तै विदेशै जाउँ भन्ने पनि हुन्छ धेरैको। तपाईँको चाहिँ नेपालमा बसेर यो चाहिँ काम गर्नुपर्छ, जे गर्नुपर्छ नेपालमै गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी पलायो?
मैले अझ अघि पनि हजुरहरूलाई भने यो मेरो परिवारले यो सुरुवात गरेको थियो। म पनि विदेशै जाने भनेर पेन्सन निस्किएको, जो म 19 वर्षमा निस्किँदाखेरि मेरो उमेर 37 वर्षको थियो। 40 वर्ष नपुग्दै चाहिँ विदेशमा गएपछि राम्रो कमाइ हुन्छ भन्ने उद्देश्यले म पनि निस्केँ।
ए हजुर,
तर म यहाँ आइसकेपछि म 6 महिना घरमा बसेर हेर्नु पर्यो, यत्रो 19 वर्ष जागिर खाइसके भनिसकेपछि मेरो परिवारले अल्लो प्लस च्याउ गरिराखेको थियो। म पनि यो परिवारले गरेका चिजहरूमा सहयोग गर्नु पर्यो भनिसकेपछि मैले पनि त्यो 6 महिनाको बिचमा काम गर्दा गर्दै फेरि म पनि होइन यो विदेश होइन, विदेशभन्दा त यहीँ रहेछ यो, आखिर चाहिँ जसरी हुन्छ घर परिवारसँग बस्न पाइयो, साँझ रमाउन पाइयो, दिनभरि परिवारसँग खुसी हुन पाइयो, यहाँका बेरोजगारहरूलाई पनि काम दिन पाइयो भनेर मैले चाहिँ यसैलाई नै अगाले मैले चाहिँ सुरुवाती चरणमा मैले 3वटा टहराबाट मात्र अथवा 3वटा टनेलबाट मात्र पनि मैले सुरुवात गरेँ। अहिले मसँग 19वटा टनेलहरू छ, जो यदि चाहिँ राम्रो यस्तै खालको च्याउहरू निस्किराखेको खण्डमा यो मैले चाहिँ दिनमा लगभग 4 देखि 5 क्विन्टल चाहिँ टिप्न सकिन्छ। योमा चाहिँ आउने भनेको रोग भनेको मैले अघि नै भनिहालेँ हजुरहरूलाई, यो दुईवटा किसिमको रोग आउँछ। यदि त्यो रोग नआउने हो भने एउटा च्याउबाट एकजना सानो लगानीबाट पनि एउटा परिवारलाई मनज्ञ आम्दानी गरेर उसका बच्चा बच्चीहरूलाई चाहिँ पढाउन लेखाउन आफ्नो घरबास बनाउनको लागि राम्रोसँग सक्छ। र म जति पनि मेरो फौजी साथीहरू पेन्सन निस्किसकेपछि म पेन्सन पकाउनको लागि अनिवार्य रूपमा अनुरोध गर्दछु र पेन्सन निस्किसकेपछि कुनै पनि व्यवसाय, यो च्याउ व्यवसाय अल्लो व्यवसाय मात्रै गर्नुपर्छ भन्ने हुन्न, तर हामी नेपाल आर्मीबाट निस्किसकेको मान्छेले यति अनुशासनपूर्वकबाट निस्केको, यति मेहनतबाट निस्केको मान्छेले उसले चाहिँ कुनै पनि व्यवसाय गर्यो भने अनिवार्य रूपमा सफल भइन्छ। र म चाहिँ अल्लो र च्याउबाट सफल भएको छु, म यसमा चाहिँ सन्तुष्टि छु सर।
अब आर्मीमा के हुन्छ भने अलिकति आफूभन्दा ठुलो पदको ओहदाको व्यक्तिहरूलाई सम्मान गर्ने पनि हुन्छ। जस्तो यहाँनिर सपोज तपाईँको प्रधान सेनापति आउनुभयो भने तपाईँले के गर्नुहुन्छ? सल्युट गर्नुहुन्छ नि?
मैले सेलेक्ट गर्छु म नेपाल आर्मीलाई। अझै पनि म यो नेपाल मेरो सुरुवाती जग नै नेपाल आर्मी हो, मेरो अझै पनि मैले पेन्सन खाइरहेको छु र म नेपाल आर्मीको हरेक अधिकृत साहबहरू मेरो फर्महरूमा, च्याउ फर्म अल्लो फर्महरूमा आइराख्नुहुन्छ, म उहाँहरूलाई सेलेक्ट गर्छु।
त्यति बेला पनि तपाईँले आर्मीमा हुँदै गर्दाखेरि, जागिरमा हुँदै गर्दाखेरि जसरी सल्युट गर्नुपर्छ नि बिहान हरेक टाइममा सल्युट गर्नुपर्छ नि, त्यो यहाँ आउँदाखेरि पनि गर्नुभयो हजुरले?
त्यो अनुशासन र नियम भन्ने कुरा नेपाल आर्मीबाट मैले जे अनुशासन सिकेँ त्यो घरमा पनि लागु हुन्छ र घरमा लागु नहुने सबैभन्दा कुनै पनि व्यवसाय गर्नको लागि सबैभन्दा ठुलो कुरा चाहिँ अनुशासन र मेहनत, दुईवटा चिज भयो भने हरेक मान्छे चाहिँ त्यो चिजमा चाहिँ सफल हुन्छ।
एकचोटि तपाईँको धेरै दर्शकहरूले हेर्दै पनि हुनुहुन्छ होइन, धेरै विशिष्ट व्यक्तिहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूको सम्मानको लागि एकचोटि तपाईँले सल्युट गर्नै पर्ने हुन्छ। ल
यो चाहिँ हामीले खाली हातमा चाहिँ सलाम गर्न, यो हामीले चाहिँ खाली हातमा सलाम गर्न मिल्दैन।
सुरुबाट।
टोपी लगाएको खण्डमा चाहिँ हामीले चाहिँ हातलाई चाहिँ सलाम गर्ने हुन्छ, तर म यहाँहरूलाई एउटा देखावटीको रूपमा मात्रै हामीले चाहिँ टोपी नलगाएको खण्डमा हामी चाहिँ यसरी चाहिँ तन्किने गर्छौँ। यसरी तन्किने गर्छौँ भनेपछि हामीले चाहिँ सलाम गर्नु पर्यो भने यो तरिकाले चाहिँ हामीले सलाम गर्ने गर्छौँ। यो चाहिँ टोपी लगाएको खण्डमा चाहिँ हामीले सलाम गर्नुपर्ने हुन्छ। टोपी नलगाएको खण्डमा हामी कुनै पनि चाहिँ आफूभन्दा माथिल्लो दर्जाको निकायको सलाम खाने व्यक्ति आएको खण्डमा हामीले दुईवटा खुट्टालाई चाहिँ हानेर हामी चाहिँ सलाम गर्छौँ। म तपाईँहरूलाई देखाउँछु, यसो गरेर सलाम गर्ने चाहिँ हाम्रो चाहिँ एउटा सिस्टम हुन्छ। यो चाहिँ मैले नेपाल आर्मीमा सुरुको जगदेखि सिकेको चिज मैले अझै पनि कुनै पनि मभन्दा माथिल्लो दर्जाका व्यक्तिहरू आउनुभयो भने उहाँहरूलाई मैले सलाम गर्नैपर्छ र गर्छु पनि सर।
निकै नै खुसी लाग्यो आज तपाईँसँग भेट भयो होइन। तपाईँले जुन हिसाबले काम गरिराख्नु भएको छ, जुन हिसाबले कर्म गर्नुभएको छ, त्यो कर्मको जति प्रशंसा गरे पनि नपुग्ने छ, किनभने तपाईँले अहिले हजुरले यो व्यवसाय गर्दै गर्दाखेरि धेरैलाई रोजगार पनि मिलेको छ होला, अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा है।
एकदमै छ सर। यसमा चाहिँ प्रत्यक्ष रूपमा हजुरहरूले अहिले कामदारहरूलाई मैले देखाउन सकेन, किनभने सबैजना खेतहरूमा पराल ल्याउन जानुभएको छ। मसँग अहिले मात्र आज मात्रै मेरो 9 जना प्रत्यक्ष कामदारहरू छन् र अप्रत्यक्ष रूपमा हाम्रो बिहान कतिपयले च्याउ ल्याउन आउनुहुन्छ, कसैले साइकलमा ल्याउन आउनुहुन्छ, कसैले अटोमा ल्याउन आउनुहुन्छ, कसैले चाहिँ च्याउको गाडीमा ल्याउन आउनुहुन्छ। उहाँहरूले फुटकरमा बेच्नको लागि पनि उहाँहरूले लैजानुहुन्छ। उहाँहरूले साइकलमा वालाले साइकलमा दुई चार झोला लगेर दुई चार भनौँ 40-50 किलो लगेर उहाँहरूले चाहिँ आफ्नो तरिकाले कमाइराख्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो यो अहिले च्याउ फर्ममा मेरो आजका दिनमा पनि 9 देखि 10 जना कामदारहरूले चाहिँ काम गरिराख्नु भएको छ सर।
हजुर, मासिक कति कमाउनुहुन्छ हजुरले
मासिक मेरो यो एउटा टहरा अथवा टनेल तयार गर्नको लागि मेरो 40,000 को लगानी लाग्छ।
लगानी? हजुर,
बिउ, कामदार ज्याला, पराल अनि बाँसहरू, के अरे यो प्लास्टिकहरू सबै लाएर 40,000 जति मेरो चाहिँ लगानी लाग्छ भने मेरो सम्पूर्ण खर्च कटाएर 40,000मा मेरो लगानी हुन्छ भने मैले एउटा टहराबाट 40,000 पनि आम्दानी हुन्छ। यो राम्रो च्याउ यसरी नै यो अहिले जो निस्किराखेको छ यसरी नै गर्ने हो भने एउटा टनेलबाट मेरो 40,000 चाहिँ आम्दानी हुन्छ, मासिक रूपमा हुन्छ सर।
मासिक रूपमा। निकै नै खुसीको कुरा पनि तपाईँले सुनाउनु भयो र धेरैले यदि यो च्याउ व्यवसाय गर्ने प्लानमा हुनुहुन्छ भने यो भिडियोले तपाईँहरूलाई पक्कै पनि सहयोग गर्यो भन्ने विश्वासमा छु। म कार्यक्रमको अन्तिममा छु। धेरै नेपालीहरूले हेर्दै पनि हुनुहुन्छ हामीलाई, तपाईँहरूको कुरा पनि, तपाईँको र मेरो कुरा पनि सुन्दै हुनुहुन्छ। के भन्नुहुन्छ लाखौँ नेपालीहरूलाई जतिले हेर्दै हुनुहुन्छ, जो स्वदेशमा बसेर विदेशमा बसेर हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
म हरेक नेपाली दाजुभाइहरू जो विभिन्न कामको सिलसिलामा विदेशमा जानुभएको छ र उहाँहरूलाई र म एउटा नेपाल सरकारलाई पनि के भन्न चाहन्छु भने यो जो कृषि पेसामा गर्नुहुन्छ, कृषकको काम गर्नुहुन्छ, उहाँहरूलाई एउटा प्रोत्साहन रूपमा चाहिँ नेपाल सरकारले पनि हामीलाई यो कृषकहरूलाई प्रत्यक्ष रूपमा हजुरहरू जस्तै यसरी आएर अनुगमन, त्यसपछि आएर निगरानी, त्यसपछि हामीलाई आवश्यक पर्ने हाम्रो यो जो इन्जिनियरहरू हुन्छ अथवा चाहिँ यसको चाहिँ कुनै रोग लागेको खण्डमा यसको डक्टरहरू सम्बन्धीका चिजहरू हामीलाई पठाइदिनु भयो भने हामी अझै खुसी भएर अझै हौसलाको साथमा हामीले चाहिँ धेरै चिजहरू अझै फराकिलो रूपमा गर्न पाउँथ्यौँ। र विदेशमा जाने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने र विशेष गरेर म नेपाल आर्मीबाट पेन्सन रिटायर भएर आउनुभएकालाई हरेक साथीहरूलाई मैले व्यावसायिकमा लाग्नुहोस्, अनिवार्य रूपमा 100% चाहिँ सफल भइन्छ। एकचोटि सफल भएन, दुईचोटि सफल भएन, तर चाहिँ आफूले कामको यो तालिमको भन्दा पनि अनुभवको आधारबाट हामीले चाहिँ काम गऱ्यौँ भने सफल भइन्छ। र सबैजनालाई चाहिँ यहीँ नेपालमै बसेर केही व्यवसाय, मैले चाहिँ च्याउ व्यवसाय, अल्लो व्यवसाय भनेन, कुनै पनि व्यवसाय गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, तपाईँसँग अहिले छुट्टिन्छु, नमस्कार।
हस् त, नमस्कार।
दर्शक महानुभावहरू, नेपाल आर्मीको जागिरबाट अवकाश प्राप्त गरिसके पछाडि नेपालमै केही गर्नुपर्छ भनेर जसरी दाइले यो किसिमको च्याउ खेती सञ्चालनमा ल्याउनु भएको छ र सफल पनि हुनुभएको छ, कृपया उहाँको हौसलाको लागि यो भिडियोलाई, उहाँको सम्मानको लागि यो भिडियोलाई सक्दो लाइक गर्नुहोला र सेयर पनि गरिदिनु होला, सबै नेपालीहरूमाझ पुर्याइदिनु होला है।